परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने फेरि यो दोस्रोपल्ट वचन बोल्ने मौका दिनुभएको छ। त्यसै गरी तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। र मैले आदर गर्नुपर्ने आदरणीय पास्टर गुरुबा, गुरुआमा अनि डिकन डिकनेस, सल्लाहकार आमा दिदीबहिनीहरू अनि जवान भाइ बहिनी अनि साना साना नानी सम्पूर्ण मण्डली परिवारलाई म एकमुष्ट जय मसीह भन्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरू सबैसँग पवित्र बाइबल छ होला। अनि हामी विश्वासीहरूसँग चाहिँ पवित्र बाइबल हुनु जरुरी छ, किनभने बाइबल चाहिँ विश्वासीहरूको हतियार हो पनि भन्ने गरिन्छ। आमेन। अनि वचनको लागि प्रार्थना भइसकेको छ। अब म ढिलो नगरी वचनतर्फ जानेछु। हामीले विश्वास गरेको परमेश्वर या हामीले परमेश्वरको वचनलाई कसरी विश्वास गरेका छौँ र हामीले विश्वास गरेको परमेश्वरको वचनलाई चाहिँ हामीले कसरी भरोसा गरेका छौँ भन्ने कुरा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ र मैले परमेश्वरको वचन या परमेश्वरको वचनमा चाहिँ कसरी भरोसा गरेका छौँ भन्ने कुरा चाहिँ हामीले कसरी लिएका छौँ र हाम्रो जीवन जियाइमा चाहिँ परमेश्वरको भरोसालाई कसरी प्रयोग गर्दै आएका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि त्यसैले आज मैले वचनको शीर्षक पनि परमेश्वरमा आफ्नो भरोसा चाहिँ नत्याग्नुहोस् भनेर लिएर आएको छु। अनि यहाँ हिब्रूको पुस्तक 10 अध्यायको 35 देखि 39 पदमा चाहिँ यसरी लेखिएको छ। हिब्रूको पुस्तक 10 अध्यायको 35 देखि 39 पद पढेर म वचनलाई अगाडि बढाउनेछु। अनि यहाँ वचनमा यसरी लेखिएको छ, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त उसँग म खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। आमेन। अनि आजको वचनको मेन केन्द्रबिन्दु चाहिँ परमेश्वरमा आफ्नो भरोसा भएको कारणले म तपाईँहरूलाई छोटो गरिकन एउटा भरोसा भनेको के हो भनेर म बताउन चाहन्छु। अनि भरोसा भनेको के हो त? अनि भरोसालाई इङ्ग्लिसमा के भन्छ? ट्रस्ट हो। आज अलिअलि इङ्ग्लिस पनि बोल्नु पर्ला जस्तो छ है। अनि भरोसाको उदाहरण चाहिँ हामी धेरै दिन सक्छौँ, भरोसाको उदाहरण हामी धेरै दिन सक्छौँ। तर म आज म र मेरो श्रीमतीको भोगाइबाट, म र मेरो श्रीमतीको कामबाट भएको कुराबाट चाहिँ म तपाईँलाई भरोसाको उदाहरण दिन चाहन्छु। अनि यहाँ तपाईँहरू कतिजनाले ढाकर बोक्नु भएको छ? कतिजनाले बोक्नु भयो ढाकर? हात उठाइदिनुहुन्छ? दुईजना, तिनजना। डोको होइन है, फेरि ढाकर हो। अब यहाँ तपाईँहरूलाई अचम्म लाग्ला, परमेश्वरको भरोसाको कुरो गर्दैछ तर फेरि ढाकर र डोकोतिर लग्यो भन्ने लाग्ला, तर पछि आउँछ यो कुरा, बिस्तारै आउँछ। अनि धेरैजनाले ढाकर बोक्नु भएको रहन्छ, दुई तिनजनाले मात्रै हात उठाउनु भयो। तर म र मेरो श्रीमतीले चाहिँ ढाकर बोकेका छौँ। मेरो घरबाट हिलेसम्म 4 दिन लाग्ने बाटो चाहिँ हामीले ढाकर बोकेर हिँडेका छौँ। अनि ढाकर चाहिँ पछाडि भिड्ने झोला जस्तै गरी एउटा नाम्लोको सपोर्ट, अनि त्यसमा चाहिँ एउटा तकमा, अनि लौरो जस्तो एउटा अलिक मोटो खालको तकमा हुन्छ, त्यसको साथमा र त्यसको भरमा चाहिँ हामी ढाकर बोकेर हिँड्नुपर्छ। अनि डोको चाहिँ प्रायः जसो गाउँघरमा दैनिक प्रयोजनको लागि गरिन्छ, तर ढाकर चाहिँ त्यस्तो गरिँदैन। अनि ढाकर चाहिँ लामो समयको बाटो हिँड्दाखेरि मात्रै प्रयोग गरिन्छ। अनि लामो समयको बाटो हिँड्दाखेरि चाहिँ कति ठाउँमा प्रतीक्षालयहरू, त्यस्तो बिसाउने ठाउँहरू, विश्राम लिने गर्ने ठाउँहरू पाइँदैन। त्यही भएर हामीले साथमा एउटा तकमा पनि लिएर हिँड्नुपर्ने हुन्छ। अनि जब तपाईँलाई थकाइ लाग्छ, तपाईँले आराम गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ त्यो तकमाको भरोसामा आफूले बोकेको भारीलाई अडियाएर तपाईँले आराम लिनुपर्ने हुन्छ। अनि भरोसा भनेको यही हो।
तपाईँले बोकेको भारीलाई तकमाले भरोसा गरे जस्तै तपाईँसँग भएका भारीलाई चाहिँ तकमा भएर खडा भएर बोक्नलाई परमेश्वर खडा हुनुभएको छ। आमेन। अनि तपाईँमा भएका बोझ, भारी, चिन्ता, फिक्री, आपद विपद, उतार चढाव अनि रोग, कष्ट, दुःख, बिराम जे जे छ ती सबै परमेश्वरमा बिसाउनुहोस्। परमेश्वरमा भरोसा गरेर, परमेश्वरको साँचो विश्वासमा भरोसा गरेर त्यो कुरा तपाईँले बिसाउनुहोस् र अनि परमेश्वरको त्यो के अरे भरोसालाई नत्याग्नुहोस्। त्यसरी परमेश्वरको भरोसामा स्थिर रहनुभयो, परमेश्वरको भरोसालाई त्याग्नु भएन, त्यसलाई पक्रिराख्नु भयो, दायाँ बायाँ ढलपल गर्न दिनु भएन भने परमेश्वरको भरोसाले तपाईँलाई इनाम र प्रतिफल पाउने व्यक्ति बनाउनुहुन्छ। आमेन। अब त्यसो भए यहाँ तपाईँ र मलाई पाँचवटा प्रश्न छ, यसको उत्तर दिन चाहनुहुन्छ? आमेन। अनि यहाँ तपाईँ र मलाई प्रश्न छ, के हामी परमेश्वरको पुत्रमाथि पूर्ण रूपमा भरोसा गर्छौँ? गर्छौँ भने आमेन भन्नुहोस्, ठुलो स्वरले आमेन भन्नुहोस्। अनि दोस्रोमा, के हामी येशूले बगाउनु भएको रगतद्वारा महापवित्र स्थान वा स्वर्गसम्म पुग्न सक्छौँ भनेर परमेश्वरमा भरोसा गर्छौँ? आमेन भन्नुहोस् लगातार। अनि तेस्रोमा, के हाम्रा लागि जीवित मार्ग खोलिदिनु भएको छ भनेर हामी परमेश्वरमा भरोसा गर्छौँ? यदि भरोसा गर्छौँ भने आमेन भन्दै जानुहोस्। के हामी परमेश्वरको शरीरद्वारा भएर भित्रसम्म पस्न सक्छौँ भनेर भरोसा गर्छौँ? अनि के हामी पवित्र भएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी समीप हुन सक्छौँ, अर्थात् सहभागी हुन सक्छौँ? अनि यदि सक्छौँ भने चाहिँ परमेश्वरको भरोसाले तपाईँलाई धेरैवटा कुराहरू दिन्छ। परमेश्वरको भरोसाले तपाईँलाई धेरै कुरामा आशिषहरू दिन्छ, आशिषहरू मिल्छ। के तपाईँहरू सुन्न तयार हुनुहुन्छ त्यो आशिषहरू? अनि परमेश्वरको भरोसाले तपाईँलाई जीवन दिन्छ, पहिलो कुरा मुक्ति दिन्छ, उद्धार दिन्छ, छुटकारा दिन्छ, शान्ति दिन्छ, सुरक्षा दिन्छ, अनुग्रह दिन्छ, प्रेम दिन्छ, नम्रता दिन्छ, इनाम र प्रतिफल पनि तपाईँलाई दिन्छ। त्यति मात्र होइन, परमेश्वरको भरोसाले तपाईँलाई अनन्तकालसम्म बास गर्ने ठाउँ दिन्छ। आमेन। अनि अब त्यसकारण फेरि म तपाईँलाई हिब्रूको पुस्तक 10 अध्याय 35 देखि 39 पदमा फर्कन्छु। त्यसो भए अब त्यसकारण अनि यहाँ हिब्रूको पुस्तकमा लेखे जस्तै आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। आफ्नो भरोसालाई नछोड्नुहोस्, नत्याग्नुहोस्। अघि नै भनिसकेँ, तपाईँले परमेश्वरको भरोसाबाट धेरै कुरा पाउनुभएको कुरा मैले बताइसकेको छु। अनि जीवन, मुक्ति, शान्ति, उद्धार पाउन चाहिँ तपाईँ र मैले परमेश्वरको भरोसालाई पक्रिराख्नुपर्छ, लिइराख्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन भन्ने कुरा हामी यो खण्डबाट बुझ्छौँ। अनि त्यहाँ 36 चाहिँ परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ, बिहालो गर्नुहुने छैन। आमेन। अनि तपाईँ र मलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त? तपाईँ र मलाई परमेश्वरले धेरै कुरामा प्रतिज्ञा जनाउनु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। हामीले प्रेरितको पुस्तकमा यो कुराहरू हामीले पाएका छौँ। प्रेरितहरूलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरो हामी प्रेरितको पुस्तकबाट पनि थाहा गर्न सक्छौँ। परमेश्वरले प्रेरितहरूलाई के कुरामा प्रतिज्ञा गर्नुभएको थियो हामीले एक अध्यायतिर पढ्यौँ भने, एक अध्यायको 4 र 5लाई हामीले ध्यान गरेर पढ्यौँ भने त्यहाँ परमेश्वरले चाहिँ प्रेरितहरूलाई प्रतिज्ञा गरिएको कुराहरू हामी पाउँछौँ। अनि 4 पद र 5 पदलाई म एकचोटि पढ्न चाहन्छु। प्रेरित 1:4 र 5। अनि 4 मा यसरी लेखेको, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यसबाट कतै नजाओ। हेर्नुहोस्, परमेश्वरले यरूशलेमबाट तिमीहरू कतै नजाओ, यहाँबाट नभाग, यहीँ बसिराख भनेर आदेश दिनुभएको छ। अनि 5 पदमा गएर, किनभने यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले बप्तिस्मा पाउनेछौ भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि परमेश्वरले प्रेरितहरूलाई प्रतिज्ञा गरेको कुरा चाहिँ प्रेरितको 2 अध्याय पेन्तिकोसको आगमनको दिन गएर पुरा भएको छ। आमेन। अनि त्यही भएर परमेश्वरको भरोसालाई तपाईँले नछोडिकन एकदमैसँग अडिग भएर स्थिर भएर समातिराख्न चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी अर्को पनि प्रतिज्ञा परमेश्वरले प्रेरितलाई गर्नुभएको छ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ प्रेरित 1:8 छ। अनि त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, अनि यहाँ यसरी लेखिएको छ, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेलामा समय जाने तिमीहरू काम होइन। परमेश्वरले कतिखेर काम गर्नुहुन्छ, कतिखेर कुन बेला के गर्नुहुन्छ, त्यो समय जान्ने हाम्रो काम होइन, त्यो काम परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदामा, सारा सामरियामा र पृथ्वीको अन्तिम छेउमा मेरा साक्षी हुनेछौ। आमेन। परमेश्वरले यसरी प्रेरितहरूसँग प्रतिज्ञा गरेको कुरा चाहिँ प्रेरितको 2 खण्डमा गएर पुरा भएको छ। के तपाईँ र म प्रेरितलाई जस्तै प्रतिज्ञा गर्नुभएको कुरा प्राप्त गर्नलाई हामी परमेश्वरको भरोसामा अडिग हुन सक्छौँ, परमेश्वरको भरोसालाई पक्रिरहन सक्छौँ? आमेन। अनि यहाँ दोस्रो खण्डमा के अरे, अनि यहाँ 37 लेख्नुभएको छ, किनकि अब एकैछिनमा आउनुहुन्छ, आउनु नै हुनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्न चाहिँ परमेश्वरले ढिला गर्नुहुन्न। एकैछिनमा कतिखेर आउनुहुन्छ त्यो थाहा छैन, तर तपाईँ र म तयारी अवस्थामा चाहिँ हुनुपर्छ। अनि यूहन्ना 10:10 भने जस्तै, चोर त मार्न, चोर्न, नाश गर्न मात्रै आउँछ, तर तिमीहरूलाई म जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। परमेश्वर कुन बेला आउनुहुन्छ, चोर जस्तै गरी आउन सक्नुहुन्छ, तर तपाईँ र म चाहिँ परमेश्वरको भरोसालाई चाहिँ पक्रिरहनुपर्छ। परमेश्वरको भरोसामा चाहिँ स्थिर रहनु चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि परमेश्वरले भविष्यवाणी गरेका मानिसहरूले, अगमवक्ताहरूले भविष्यवाणी गरेका कुराहरू पनि धेरै छन्। परमेश्वर अगमवक्ताहरूले भविष्यवाणी गरेका कुराहरू हामीले बाइबलमा धेरै पाउँछौँ, धेरै भविष्यवाणी गर्नुभएको छ। हामीले यहाँ लुकाको पुस्तक 17 अध्यायमा हेऱ्यौँ भने हामीले यहाँ भविष्यवाणी गरेका कुरा हामी पाउँछौँ। परमेश्वरलाई सँग चाहिँ भविष्यवाणी भएको छ। अनि के कुराको भविष्यवाणी भएको छ भन्दाखेरि परमेश्वरको राज्यको आगमन। अनि परमेश्वरको राज्यको आगमन पनि कुन बेला कतिखेर हुने हो थाहा छैन, तर तपाईँ र म चाहिँ तयारी अवस्थामा रहनुपर्छ। अनि परमेश्वरको राज्यको आगमन चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ, नोआको दिन जस्तै गरी आउनेछ, लोतको दिन जस्तै गरी आउनेछ भनेर भन्नुभएको छ। अनि यहाँ फरिसीहरूले सोधेका छन् परमेश्वरसँग, परमेश्वरको आगमन चाहिँ कसरी हुन्छ भनेर। अनि त्यहाँ परमेश्वरले बताउनु भएको छ, परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन अरे, चोर जस्तै कतिखेर आउँछ थाहा छैन, देखिने गरी आउँदैन। अनि परमेश्वरले चाहिँ परमेश्वरको राज्यको आगमनलाई चाहिँ नोआको जहाज जस्तो, नोआको दिन जस्तो, लोतको दिन जस्तो गरेर आउँछ भनेर भन्नुभएको छ। अनि नोआको दिनमा त्यहाँका धेरै मानिसहरू चाहिँ खाँदै थिए अरे, पिउँदै थिए, बिहाबारी गर्दै थिए, बनाउँदै थिए भनेर यहाँ लेखिएको हामी पाउँछौँ। यहाँ 36, यहाँ हामीले 26 हेरियो भने चाहिँ यो कुराहरू हामी पाउँछौँ, लुका 17:26। अनि नोआको दिनमा जस्तो भएको थियो, मानिसहरूको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए, जलप्रलय आयो, सबैलाई नष्ट पार्यो। जब नोआलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभएको थियो, तिमी चाहिँ आफ्नो परिवार र सबै पक्षीका जोडीहरू लिएर चाहिँ जहाजभित्र पस्नु भनेर त्यो समय दिनुभएको थियो। त्यो समयमा चाहिँ नोआ जहाजमा पस्नुभयो भने जल पऱ्यो भने त्यहाँका धेरै मानिसहरू चाहिँ नष्ट भएको कुरा हामी पाउँछौँ। त्यसै गरी लोतको समयमा पनि त्यस्तै भएको कुरा यहाँ लेखिएको छ। अनि लोतको दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनभने किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदमबाट तल आए अनि आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। आमेन। अनि यसरी यो परमेश्वरको आगमनको दिन अथवा मानिसको पुत्रको आगमनको दिन, अन्त्यको दिनमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको भरोसामा अडिग भएर तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। आमेन। अनि यहाँ तल आएर हामी देख्छौँ, अनि मानिसको पुत्रको प्रकट हुने दिनमा त्यस्तै हुनेछ।
अनि त्यस दिन जो घरको कौसीमा छ त्यसको मालसामान घरभित्र छ भने लिनलाई तल नआओस्। जो मान्छे चाहिँ घरभित्र कौसीमा बसिरहेको छ तल नआओस्। त्यहाँ भन्न खोजेको कुरा के हो त? परमेश्वरको भरोसालाई चाहिँ नत्यागोस्, परमेश्वरमा भरोसा गरेर त्यो कौसीमै बसोस्, घर लडे पनि म बाँच्छु भनेर उसले भनोस् भन्न खोजेको हो नि त, तल नआओस् भनेर भन्दै हुनुहुन्छ। अनि त्यसरी नै खेतमा हुने पनि फर्केर घरमा नआओस्। परमेश्वरको राज्यको आगमनको दिन चाहिँ आपद विपत्ति आउँछ भनेर हामीले त्यो खण्डलाई पढ्यौँ भने त्यो दृष्टान्त हामीले त्यहाँ पाउँछौँ। घरमा गएर तपाईँले पढ्न सक्नुहुन्छ, राम्रोसँग बुझ्न सक्नुहुन्छ। अनि खेतमा काम गरिरहेको मान्छे छ भने घरमा नआओस्, किनभने परमेश्वरको भरोसा गरेको व्यक्ति छ भने त्यो खेतमा जहाँ छ त्यहीँ उभिन्छ त्यो। किनभने म मरे नि यहीँ मर्छु, म घरमा जान्न, सुरक्षित ठाउँमा जान्न भनेर ऊ त्यहाँ अडिग हुनसक्छ। अनि जसले अनि यहाँ 32मा भनिएको छ, लोतकी पत्नीलाई याद गर। लोतको समयमा तपाईँहरूले लोतकी पत्नीले के गरेकी थिए तपाईँहरूलाई याद छ? त्यो खण्ड घरमा गएर पढ्नुहोस्, राम्रोसँग तपाईँले जान्न सक्नुहुन्छ। अनि लोतको बेलामा जब लोतको समय आयो, त्यहाँ उथलपुथल हुने समय आयो, अनि लोतको श्रीमतीलाई तिमी चाहिँ सुरक्षित स्थानमा जाऊ भनेर भनिएको छ। तर ऊ चाहिँ अल्याङ टल्याङ गरेर अटेरी गरिरहेको थिए। तर लास्टमा ऊ बाटो लाग्छ, हिँड्छ, जब हिँड्न साथ अनि त्यहाँ चाहिँ उथलपुथल भएको हुन्छ, आकाशबाट गन्धक र ज्वालाहरू खस्न थाल्छ। त्यो बेला चाहिँ लोतकी श्रीमतीले यस्तो पछाडि मात्रै फर्केर हेरेकै हुन्छ, त्यो चाहिँ तुरन्त नुनको खाँबो बनेकी हुन्छ। भनेपछि यहाँ हामीले के बुझ्नुपर्छ भने लोतको श्रीमतीले नि परमेश्वरलाई भरोसा गरिन, परमेश्वर भरोसालाई त्यागी, परमेश्वरले भनेको कुरा मानिन, पछाडि पछाडि फर्केर हेरी। उसले पछाडि फर्केर हेरेको कारणले गर्दाखेरि चाहिँ ऊ आफू नुनको थामो हुनु परेको छ। अनि यो समयमा परमेश्वरको राज्यको आगमनको बेला, पुत्रको आगमनको बेला चाहिँ जसले आफ्नो प्राणलाई बचाउन खोज्छ त्यो चाहिँ गुमाउँछ, जसले आफ्नो प्राणलाई गुमाउँछ त्यो चाहिँ बचाइनेछ भनेर यहाँ वचनमा भनिएको छ। अनि यहाँ परमेश्वरको वचनमा अनि दुईजना मानिसहरू खेतमा हुन्छन्, एकजनालाई लगिनेछ, एकजनालाई बचाइनेछ भन्नुभएको छ। दुईजना स्त्री जाँतो पिँधिरहेका हुन्छन्, एउटै हातो समाएर दुईजना मिलेर जाँतो पिँधिरहेका हुन्छन्। तपाईँले गाउँमा त्यसो गर्नुभएको छ, दुईजना मिलेर जाँतो पिँध्नु भएको छ? त्यस्तै गरी पिँधिरहेका हुनेछन् अनि एकजनालाई बचाइनेछ, एकजनालाई चाहिँ लगिनेछ भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ लगिनेमा होइन, बचाइनेमा पर्नु आवश्यक छ। तर कसरी भन्दा परमेश्वरको भरोसा गरेर। जाँतो पिँधिरहेका बेला तपाईँ दौडिने होइन, मलाई मारे नि मार्नुहोस् प्रभु भनेर प्रार्थना गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, अनि तपाईँ चाहिँ बचाइने मध्येमा पर्नुहुन्छ। आमेन। अनि त्यहाँ त्यसरी चाहिँ दुईजना खेतमा काम गर्नेको पनि त्यही हो दृष्टान्त। परमेश्वरले यहाँ यसरी उदाहरण दिएर बताउनु भएको छ। आमेन। अनि यहाँ 39मा चाहिँ यसरी लेखिएको छ, तर 38देखि चाहिँ यसरी लेखेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त उसँग म खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। जसरी त्यहाँ दुईजना खेतमा काम गरिरहेका थिए, एकजनालाई बचाइयो, एकजना लगियो। दुईजना जाँतो पिँधिरहेको थिए, एकजनालाई लगियो, एकजनालाई बचाइयो। तपाईँ र म चाहिँ परमेश्वरमा साँचो विश्वासमा भरोसा गरेर बचाइएकाहरूको मध्ये हुन आवश्यक छ। आमेन। अनि त्यसै कारण परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई प्राप्त गर्न प्रतीक्षा गर्नुहोस्, पर्खनुहोस्, परमेश्वरको भरोसालाई नत्याग्नुहोस्। अनि अब त्यसो भए तपाईँ र मैले चिन्ता गर्नु बेकार छ। चिन्ता फिक्री नलिनुहोस्, चिन्ता फिक्री बेकार छ। मैले आजको वचन भन्ने एउटा पुस्तकमा पढेको थिएँ, तपाईँहरूले कतिजनाले हाम्रो मण्डलीबाटै लानुभएको थियो होला। अनि त्यहाँ चाहिँ यो चिन्ता फिक्री चाहिँ घुम्ने कुर्सीमा बस्नु जस्तै हो अरे, अथवा घुम्ने कुर्सीमा अडिनु जस्तै हो अरे। तपाईँलाई घुम्ने कुर्सीले कहीँ पुऱ्याउँछ?
तपाईँ दायाँ जान सक्नुहुन्छ, बायाँ जान सक्नुहुन्छ, अगाडि पछाडि जान सक्नुहुन्छ, वरिपरि घुम्न सक्नुहुन्छ। तपाईँ घुम्ने कुर्सीमा बसेर कहीँ पनि पुग्न सक्नुहुन्न। चिन्ता फिक्री नै त्यही हो, तपाईँको दिमागमा घुमिरहेको हुन्छ, अगाडि पछाडि दायाँ बायाँ वरिपरि तलमाथि घुमिरहेको हुन्छ। अनि तपाईँलाई चिन्ता फिक्रीले वास्तवमा कहीँ पनि पुर्याउँदैन। अनि मैले त्यो किताबमा पढ्दै थिएँ, अनि तपाईँ वास्तवमा लामो समयसम्म यसमा रहनुभयो भने तपाईँलाई यसले शिथिल बनाउँछ, तपाईँलाई एकदम कमजोर बनाउँछ। अनि हामीले एक दिनमा 30,000 विचारहरू सिर्जना गर्छौँ अरे। अनि 87%, 87% रोग चाहिँ हामी चिन्ता फिक्रीबाट, हाम्रो गलत सोचाइबाट आउँछ अरे। अनि हामीले आफैलाई आफ्नो जीवनलाई बर्बाद पारिरहेका हुन्छौँ अरे। त्यसैले चिन्ता फिक्री छोडेर परमेश्वरमा भरोसाको साथ आशिषित र फलवन्त जीवन जिउन सुरु गर्नुहोस्। आमेन। अनि यसरी तपाईँले आफ्नो जीवनलाई परमेश्वरको भरोसामा परिवर्तन गर्दै लानुभयो भने तपाईँले आशिषित र फलवन्त जीवन जिउने व्यक्ति बन्न सक्नुहुन्छ। अब तपाईँ यो कसरी गर्न सक्नुहुन्छ त भन्दा अभ्यासबाट हो, प्र्याक्टिसबाट हो। हामीले हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा हेऱ्यौँ भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ अरे, तर तपाईँ र म चाहिँ एकसाथ भेला हुन नछोडौँ। आमेन। प्रेरितहरूले त्यसै गरेका छन्। जब उनीहरूमा पवित्र आत्माको आगमन भयो अनि उनीहरू एकसाथ भेला हुन थालेका छन्, एकै मनका एकै हृदयका भएर सेवा सङ्गतिहरूमा लागेका छन्, एउटै समयमा आएका छन्। हामी गोंगबु इसाई मण्डलीका परिवार पनि त्यसरी नै परमेश्वरको महिमाका लागि एउटै समय, एउटै हृदय, एउटै मनको भएर परमेश्वरको महिमा गर्न सकौँ। मैले आज यहाँ विचार गर्दै थिएँ, कतिजना हामी 11 बजीसम्म नै आउने जाने गरिरहेछौँ, तर त्यसो होइन। हामी चाहिँ प्रेरित जस्तै एकै मनको एकै हृदयको भएर एउटै समयमा परमेश्वरको महिमा गर्न सकौँ। अनि यो चाहिँ तपाईँले अभ्यास गरेर मात्रै प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक ताली प्रार्थना गर्नुहोस्, प्रत्येक ताली प्रार्थना गर्नुहोस् भन्दाखेरि तपाईँले के बुझ्नुभयो? तपाईँलाई जब चिन्ता फिक्री आपद विपद सङ्कटका कुराहरू आउँछ, प्रार्थना गर्नुहोस्। मण्डलीको हरेक सेवामा सहभागी हुनुहोस्। शनिबारको आराधना नछुटाउनुहोस्, सकेसम्म नछुटाउनुहोस्। सोमबारको बिहानको प्रार्थना त झन् छुटाउँदै नछुटाउनु, त्यो चाहिँ एकदम राइट टाइम छ, किनभने बिहानको समय छ, हामी धेरैजना फुर्सद हुन्छौँ। कोही बेला बाहिर गएको बेला, कहीँ गएको बेला हो भने त्यो अलग कुरा हो, त्यो चाहिँ एकदम नजिक हुने समय हो, बिहानको समय हो। अनि बुधबार बिहिबार हुने घरेलु सङ्गतिलाई नछुटाउनुहोस्। योभन्दा अगाडि घरेलु सङ्गतिको बारेमा बालक गुरुबाले हामीलाई केही हप्ता अगाडि घरेलु सङ्गतिको महत्त्वको बारेमा भनिसक्नु भएको छ। घरेलु सङ्गतिको धेरै महत्त्व छ। यो चाहिँ सिक्ने ठाउँ, सिकाउने ठाउँ, प्र्याक्टिस गर्ने ठाउँ, अभ्यास गर्ने ठाउँ, समस्या परेका कुराहरू एक आपसमा बाँड्ने काम, आफूमा दुःख लागेका कुराहरू साथीभाइलाई भन्ने ठाउँ घरेलु सङ्गति चाहिँ। घरेलु सङ्गतिको धेरै महत्त्व छ। घरेलु सङ्गतिकै कारणले आज म तपाईँको अगाडि यसरी दुई शब्द बोल्न सकिरहेको छु, नभए यसरी बोल्न सक्ने मान्छे होइन, म बोल्नै आउँदैन थियो। घरेलु सङ्गतिको कारणले गर्दाखेरि आज म यो ठाउँमा, यो स्थान मलाई परमेश्वरले अभिषेक गरिरहनु भएको छ। आमेन। अनि घरेलु सङ्गतिलाई नछुटाउनुहोस्, निरन्तरता दिनुहोस्। शुक्रबार हुने उपवास प्रार्थना सकेसम्म टाइम भयो भने आउनुहोस्। अनि यसरी नै प्र्याक्टिस गर्दै, अभ्यास गर्दै, परमेश्वरको राज्यलाई खोज्दै हामी भित्र भित्र जान थाल्यौँ भने परमेश्वरको तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि जति हामी परमेश्वरको सत्यतालाई खोज्छौँ, अनि जति उहाँको हामीले सत्यतालाई खोज्छौँ, त्यति नै हामीले चिन्ता फिक्रीलाई भन्दा परमेश्वरको भरोसालाई खोजिरहेको पाउँछौँ। आमेन। त्यसैले परमेश्वरको सत्यतालाई खोज्नुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्, परमेश्वरको भरोसामा नडगमाउनुहोस्, नछोड्नुहोस्। अनि मत्ती 6:33 भने जस्तै, मत्ती 6:33 तपाईँले टिप्न सक्नुहुन्छ। यहाँ मत्ती 6:33 यसरी लेखिएको छ भने जस्तै, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि तिमीहरूलाई सबै थोक थपिनेछ। आमेन। परमेश्वरको धार्मिकता के हो, परमेश्वरको राज्य के हो भनेर तपाईँ खोज्न थाल्नुहुन्छ। जब त्यसभित्रभित्र पस्न थाल्नुहुन्छ अनि तपाईँ चाहिँ एउटा आशिषित व्यक्ति बन्न सक्नुहुन्छ। यो चाहिँ मैले पनि महसुस गरेको कुरा। मैले परमेश्वरलाई विश्वास गरेँ अनि विश्वास गरेर पनि मैले परमेश्वरको राज्य खोजिनँ, परमेश्वरको भरोसालाई खोजिनँ, लापरवाहीको जीवन जिइरहेको थिएँ। तर पछि गएर जब परमेश्वरको राज्य र धार्मिकताको बारेमा खोजेँ, परमेश्वरको भरोसालाई खोजेँ भने त्यसपछि मलाई मेरो जीवनमा परमेश्वरले काम गर्दै ल्याउनु भयो। अनि ममा भएका रोग, बिराम, दुःख, कष्ट सबै परमेश्वरले बोकेर हटाइदिनु भयो। आमेन। त्यसैले परमेश्वरको भरोसा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, एकदम महत्त्वपूर्ण कुरा छ। अघि भजन गाउँदाखेरि भन्दै हुनुहुन्थ्यो, परमेश्वरको रगतले शुद्ध भयो के, परमेश्वरमा विश्वासमा भरोसा गर्यो के भनेर गाउँदै हुनुहुन्थ्यो। साँच्चै नै परमेश्वरमा तपाईँ र म चाहिँ पूर्ण रूपमा भरोसा गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। आमेन। अनि अब म यशैया 17 को 5 देखि 8 पद पढेर वचनलाई अगाडि बढाउनेछु। होइन, सरी, यर्मिया रहेछ है, सरी, यर्मिया 17 को 5 देखि 8 पद पढेर म वचनलाई अगाडि बढाउनेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्छ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। अनि तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभुमा हुनुहुन्छ, त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारासम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुनेछन्, खडेरी समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन चुक्दैन। आमेन। यहाँ हामीले 5 पदलाई हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ श्रापित होस् त्यो मानिस भन्दै हुनुहुन्छ जो चाहिँ परमेश्वरमा भरोसा गर्दैन, आफ्नो बल तागत शक्ति र अरू मानिसहरूसँग भरोसा गर्छ। परमेश्वरले त्यस्ता व्यक्तिलाई श्राप पनि दिनुहुने रहेछ। आमेन। फेरि 7 गएर अनि जो मानिस धन्यको त्यो चाहिँ परमप्रभुमा भरोसा राख्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। अनि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले 5 र 7 पदलाई हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ मानिस भरोसा गर्ने मानिसले 3 खालको मानिसहरू पाउँछौँ। आमेन। यहाँ पहिलो नम्बरमा आफ्नो बल तागत र शक्तिमा भर पर्ने मानिस, दोस्रो नम्बरमा अरू मानिसको भर पर्ने मानिस, भरोसा गर्ने मानिस, र तेस्रो नम्बरमा चाहिँ परमेश्वरमा भरोसा गर्ने मानिस। हामीले यहाँ 3 खालको मानिसहरू पाउँछौँ। अनि 5 पदमा भनिएको कुरा चाहिँ यहाँ 6 पदमा गएर परमेश्वरले स्पष्ट पार्नुभएको छ। अनि 5 पदमा भनेको कुरा चाहिँ श्रापित होस् त्यो मानिस अघि नै भनिसके, जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्छ, जसको हृदय परमप्रभु तर्किएको छ। यहाँ 6 पदमा आएर त्यो मानिस चाहिँ कस्तो हुनेछ? मरुभूमिको उजाड मरुभूमिको पोथ्रो झैँ, उन्नति आउँदा त्यसले केही देख्ने छैन, मरुभूमिका सुक्खा ठाउँमा बस्ने अर्थात् नुनको जमिन जहाँ कोही बस्न सक्दैन। परमेश्वर र मानिसमा भरोसा गर्ने मानिस चाहिँ उजाड स्थानको पोथ्रो झैँ, त्यो उजाड स्थानको पोथ्रोले फल फलाउन सक्दैन। त्यो चाहिँ जहिल्यै पोथ्रो, त्यो चाहिँ एकदमै फुस्रो खालको हुन्छ। अनि उन्नति प्रगति आउँदा त्यसले देख्दैन। अनि यहाँ परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, त्यो मानिस चाहिँ मरुभूमिको नुनमा बस्ने जस्तै हो। मरुभूमिको नुनमा कोही मानिस बस्न सक्छ? अलिकति तरकारीमा नुन चर्को भयो भने त हामी खान सक्दैनौँ, बस्ने त कुरै भएन, सक्छौँ? सक्दैनौँ। अनि यहाँ भन्न खोजेको कुरा चाहिँ मानिसमा भरोसा नगर्नु भन्न खोजेको होइन, मानिसमा भरोसा गर्नुपर्छ।
मानिसको भरोसा बिना पनि हामी बाँच्न सक्दैनौँ, तर लिमिट र सीमित हुन्छ। मानिसमा भरोसा चाहिँ कति गर्ने, कसलाई गर्ने, कसरी गर्ने भन्ने चाहिँ लिमिट र सीमित हुन्छ। तर परमेश्वरमा भरोसा गर्ने चाहिँ लिमिट र सीमित हुँदैन। जति गर्नुहोस् गर्नुहोस्, तपाईँको शरीर संसारमा हुँदा हुनुन्जेल स्वर्गमा वासस्थान तपाईँले नपाउन्जेलसम्म तपाईँले परमेश्वरको भरोसा गर्न सक्नुहुन्छ। अनि यहाँ 7 पदमा आएर परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्छ। अनि त्यो मानिस चाहिँ कस्तो हुन्छ? खोलाको किनारामा रोपिएको रुख जस्तै सधैँ हरियो, सधैँ फलफलाउन सक्ने, खडेर आउँदा पनि नडराउने, जस्तो अवस्था भएर जाँदा पनि उसलाई आपद विपद नपर्ने खालको हुन्छ। किनभने त्यो चाहिँ खोलाको किनारमा रोपिएको हुन्छ। अनि तपाईँ र म पनि परमेश्वरमा भरोसा गर्छौँ भने हामी त्यस्तै व्यक्ति हुन सक्छौँ। आमेन। अनि हामीले यशायाह 2:22 हेऱ्यौँ भने त्यहाँ हामीले पाउँछौँ, नाकको प्वालमा सास हुने माथि भरोसा नगर। आमेन। नाकको प्वाल हुने माथि भरोसा नगर भन्दै हुन्छ परमेश्वरले। अनि त्यो नाकको प्वालमा सास चाहिँ कसले हालिदिएको हो? परमेश्वरले हालिदिनु भएको होइन? तपाईँ र मलाई भूमिको माटोबाट परमेश्वरले बनाउनु भएको होइन? अनि परमेश्वरले नै बनाएको कुरालाई भरोसा गर्दै हामी हिँड्यौँ भने हामी कहाँ पुग्छौँ होला? होला संसारमा हुँदा हामीले केही प्रगति उन्नतिमा परमेश्वरमा भरोसा नगरेर देखिला, तर त्यो चाहिँ अनन्तकालसम्म चाहिँ हुँदैन, त्यो चाहिँ सीमित हुन्छ। आमेन। त्यसैले मानिसको भरोसा होइन, तपाईँ चाहिँ परमेश्वरको भरोसा गर्ने व्यक्ति बन्नुहोस्। अनि भजन सङ्ग्रह 118:8 पदले पनि त्यही भन्छ, परमप्रभुको शरण लिनु चाहिँ मानिसहरूमा निर्भर गर्नुभन्दा उत्तम हो। आमेन। त्यसैले मानिसको शरणभन्दा परमेश्वरको शरण लिनु र परमेश्वरको भरोसा लिनु चाहिँ तपाईँ र मेरो जीवनमा एकदमै आशिषित कुरा हो। अनि परमेश्वरले तपाईँको जीवनमा चाहिँ परमेश्वरको भरोसा गर्नुभयो भने चाहिँ आश्चर्यका कामहरू गर्नुहुन्छ। अनि मानिसमा भरोसा र परमेश्वरमा भरोसा चाहिँ धेरै डिफ्रेन्टहरू छ। मानिसको भरोसा टरेर जान्छ, सकिएर जान्छ, नासिएर जान्छ, तर परमेश्वरको भरोसा चाहिँ अनन्तकालसम्म रहिरहन्छ। हामीले बाइबलमा यस्ता उदाहरणहरू धेरै दिन सक्छौँ। बाइबलमा यस्ता उदाहरण धेरै छन्। हामीले प्रस्थानको पुस्तक 14 अध्यायको 1 देखि 31 सम्म पढ्यौँ भने त्यहाँ हामीले यो कुरा पाउँछौँ। म सबै डिटेलमा त यो पढ्दिनँ, तपाईँहरूले घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मोसाले परमेश्वरसँग भरोसा गरेका छन्। अनि लाल समुद्र दुई फ्याक भएर इस्राएलीहरूलाई दासत्वको देशबाट दुध र मह बग्ने देशमा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लानुभएको छ। आमेन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अनि मोसाले त्यो कुरामा भरोसा गरेका थिए। तर धेरै टाइम लागेको छ, होइन? त्यो हामीले अध्ययन गर्दा 40 वर्ष लागेको छ। किन 40 वर्ष लाग्यो होला भन्ने कुरामा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। इजरायलीहरूले परमेश्वरमा भरोसा नभएको कारणले, बिचमा धेरै गनगन गरेको कारणले, शङ्का गरेको कारणले अनि 40 वर्ष लागेको छ। अनि 40 वर्षपछि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ पुरा भएको छ। आमेन। त्यसैले मोसा जस्तै परमेश्वरमा भरोसा गर्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। हामीले पहिलो सामुएल 17:1-58 पदमा पनि अध्ययन गऱ्यौँ भने हामीले त्यहाँ दाउद र गोलियतको बारेमा हामीले पाउँछौँ। अनि त्यहाँ चाहिँ दाउद चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए, परमेश्वरले चुनिएको व्यक्ति थिए। तर गोलियत चाहिँ आफ्नो बल, तागत, शक्ति र मान्छेमा भर गर्ने व्यक्ति थिए। हामीले त्यो पाठ अध्ययन गऱ्यौँ भने त्यहाँ स्पष्ट हामीले पाउँछौँ, गोलियत चाहिँ 3 फुट अग्लो थियो अरे, अनि दाउद चाहिँ म जस्तै होचो सानो थियो अरे। हेर्नुहोस् त, 3 फुट अग्लोमा चाहिँ त्यो 1.5 फुटे मान्छेले, 1.5 मिटरे मान्छेले युद्ध गर्न सक्छ? सम्भव कुरा थिएन। तर दाउदले हिम्मत गरेका छन्। अनि दाउदले भनेका छन्, परमेश्वर चाहिँ मसँग लड्नुहुन्छ, आइज अगाडि, सामुन्ने आइज भनेर चाहिँ दाउद त्यसरी अगाडि गएको छ। अनि दाउदले चाहिँ आफ्नो एउटा मित्रको भरमा त्यो पलिस्ती गोलियतलाई गोत्रो हानेर मारेको कुराहरू हामी पाउँछौँ। अनि यस पाठबाट हामीले सिक्ने कुरा चाहिँ के भने, मानिसको भरोसाभन्दा परमेश्वरको भरोसा चाहिँ उत्तम हो। त्यसैले हर ठाउँमा, हर जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ जानुहुन्छ, जे काम गर्नुहुन्छ, परमेश्वरमा भरोसा गरेर गर्नुहोस्। तपाईँले त्यहाँ चाहिँ आशिषित जीवन, तपाईँ आशिषित व्यक्ति र आशिषित जीवन पाएको व्यक्ति हुनुहुन्छ। आमेन। त्यसै गरी दानियल 3:1-30 पदमा हामीले हेऱ्यौँ भने पनि त्यहाँ सुनको मूर्ति र आगोको भट्टीको बारेमा हामीले त्यहाँ पाउँछौँ। त्यहाँ राजा नबूकदनेश्वरले चाहिँ ठुलो एकदमै भयङ्कर सुनको मूर्ति बनाएर, म डिटेलमा जान्न, मूर्ति बनाएर त्यहाँका प्रान्तका सबै मानिसहरूलाई दण्डवत गर्ने उर्दी गरेका थिए। यदि राजाले भनेको कुरा मान्दैनन् भने चाहिँ आगोको भट्टीमा फालिने कुरा भएको थियो। तर त्यहाँ तीनजना व्यक्ति थिए जो शद्रक, मेशक र अबेदनगो, उनीहरू चाहिँ परमेश्वरमा एकदम भरोसा गरेका, साँचो विश्वासमा भरोसा गरेका व्यक्ति थिए। र उनीहरूले चाहिँ त्यो सुनको मूर्तिमा ढोग्न मानेनन्, ढोगेनन्, इन्कार गरे। हामी आगोको भट्टीमा जान तयार छौँ, बचाउनु भए परमेश्वरले बचाउनुहुन्छ भनेर उनीहरू चाहिँ त्यहाँ ढुक्क भएर आगो भट्टीमा गए। लोतको श्रीमती जस्तो पछाडि फर्केको भए उनीहरूलाई पनि त्यो आगोले नष्ट पार्थ्यो होला, तर त्यहाँ उनीहरूको केही पनि हानि भएको छैन। अनि उनीहरू सरकारी जागिर भएको कारणले लास्टमा उनीहरूको पद उन्नति भएको छ। अनि तपाईँ र मलाई पनि परमेश्वरको भरोसामा अडिग रह्यो भने चाहिँ इनाम र प्रतिफल तपाईँले दिनुहुन्छ। आमेन। त्यसैले परमेश्वरको भरोसालाई नत्याग्नुहोस्। अनि हामीले यहाँ पहिलो पत्रुस 2:19-24 पढ्यो भने परमेश्वरले पनि न्याय गर्ने माथि भरोसा गर्नुभएको छ। किन भरोसा गर्नुभयो न्याय गर्ने माथि? यदि भरोसा गर्नुभएको थिएन उहाँ क्रुसमा टाँगिनुहुन्थेन। उहाँ क्रुसमा टाँगिनुभयो, बोल्नु भएन, साटो फेर्नु भएन, कुनै जवाब दिनु भएन, कति दुःख कष्ट भोग्नुभयो होला। तर त्यस्तो अवस्थामा पनि न्याय गर्ने माथि भरोसा गरेको कारणले क्रुसमा कति घन्टा रहनुभएको छ याद छ तपाईँहरूलाई? 6 घन्टा हो। घन्टौँसम्म त्यसरी क्रुसमा टाँगिएर रहनुभएको छ। तपाईँहरूमा 1 मिनट मात्रै यसरी हात यसो गर्नु त हाम्रो हात कति गल्छ। परमेश्वरले त्यत्रो घन्टासम्म क्रुसमा टाँगेर हाम्रो निम्ति बलिदान हुनुभएको छ, किनभने न्यायकर्ता परमेश्वरसँग भरोसा गर्नुभएको कारणले। आमेन। अब म वचनको अन्त्य अन्त्यमा आइसकेको छु। अब म दुई तिनवटा खण्ड मात्रै पढेर आजको वचनलाई अन्त्य गर्नेछु। यहाँ यशैयाको 40 देखि 40:31 हामीले पढ्यौँ भने, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यदि तपाईँ र म चाहिँ परमेश्वरमा साँचो विश्वासको भरोसा अनि परमेश्वरमा साँचो आशा गर्छौँ भने चाहिँ तपाईँ र म चाहिँ गरुड झैँ माथि माथि उड्ने व्यक्ति बन्न सक्छौँ। गरुडले आफ्नो शिकार गर्नको लागि कति माथि माथि आनन्दको साथ उडिरहेको हुन्छ। त्यसलाई हेर्दाखेरि हामीलाई कति आनन्द लाग्छ, हामी पनि उड्न पाए हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई पनि परमेश्वरको भरोसा गर्नुभयो भने त्यस्तै व्यक्ति बनाउनु हुनेछ। अनि फेरि तपाईँले नयाँ जीवन र नयाँ बल, नयाँ शक्ति पाउनुहुनेछ। आमेन। अनि दगुरेर पनि तपाईँहरू म चाहिँ थाक्ने छैनौँ, जो चाहिँ हामी परमेश्वरमा भरोसा गर्छौँ। अनि जति दगुरे पनि हामी मूर्छा पर्ने छैनौँ। अनि जो चाहिँ हामी परमेश्वरमा भरोसा गरेका छौँ भने चाहिँ। अनि रोमी 10:11 यसरी लेखिएको छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने मानिस लाजमा पर्दैन। आमेन। जब तपाईँ परमेश्वरको भरोसा गरेर अघि बढ्नुहुन्छ भने तपाईँलाई कुनै पनि कुरामा परमेश्वरले लाजमा पार्नुहुन्न, तपाईँलाई घिनमा पार्नुहुन्न, शरममा पार्नुहुन्न। तपाईँलाई परमेश्वरले शिर तुल्याउनु भएको छ, पुच्छर होइन, शिर तुल्याउनु भएको छ तपाईँलाई। तपाईँलाई परमेश्वरले राष्ट्रिय पुजारी गृह बनाउनु भएको छ, परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। अनि यतिका कुरा प्राप्त गर्नुभएपछि तपाईँलाई परमेश्वरले लाजमा पार्ने त कुरै भएन। अनि सधैँ परमेश्वरको भरोसामा जीवन जिउनुहोस्। अनि परमेश्वरको भरोसाले तपाईँलाई धेरै कुराको आशिष दिन्छ। मैले यहाँभन्दा अगाडि पनि भनिसकेँ।
जीवन दिन्छ, मुक्ति दिन्छ, उद्धार र शान्ति दिन्छ, प्रेम दिन्छ, मैले भनिसकेँ। अनि यहाँ हिब्रूको पुस्तक 3 अध्यायको 14 पद पढेर म आजको वचनलाई अन्त्य गर्नेछु। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म थामी राख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। आमेन। तपाईँले परमेश्वरलाई सुरुमा भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, अनि त्यहाँदेखिको तपाईँले परमेश्वरको भरोसामा जीवन जिउनु भएको छ भने तपाईँको त्यो सुरुको भरोसालाई अन्त्यसम्म थामिराख्नुहोस्, अन्त्यसम्म पक्रिराख्नुहोस्, त्यसलाई दायाँ बायाँ जान नदिनुहोस्। अनि त्यसो गर्नुभयो भने चाहिँ तपाईँलाई परमेश्वरले उहाँमा सहभागी भएको व्यक्ति बनाउनुहुनेछ अनि हामी चाहिँ ख्रीष्टमा सहभागी भएका व्यक्ति हुनेछौँ। आमेन। अनि आजको वचन म यतिकैमा राख्दै बाँकी समय बालालाई दिन्छु। सबैलाई जय मसीह।